नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालानन्द शर्मा। उहाँ नेपाली सेनाका अवकाश प्राप्त रथी हुनुहुन्छ। उहाँ यस हिसाबले पनि सफल कि उहाँ रिटायर भएपछि पनि उहाँ आफूलाई व्यस्त राख्न एउटा सफल अवकाश प्राप्त रथी। उहाँ युएन पिस किपिङ फोर्समा पनि युएनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र नेपालको पिस प्रोसेसमा पनि उहाँको अहम भूमिका निर्वाह रह्यो। त अहिले पछिल्लो समयमा नेपाल एउटा संविधान निर्माणको अन्तिम अन्तिम चरणमा प्रवेश गरेको छ। त्यो संविधान निर्माण उप अर्थात् संविधानको प्रथम मस्यौदा उप विभिन्न क्षेत्र, तह, तबका र समुदायका मानिसहरूले राय, सुझाव र सल्लाह दिन थालेका छन्। त्यस उप नेपाली सेनाले पनि सुनिए अनुसार फरक अहिले प्रस्तावित प्रथम मस्यौदामा नेपाली सेना उप जे राय, जे लेखिएको छ त्यस उप अलिकति तिखो टिप्पणी अर्थात् त्यो यथेष्ट छैन भन्ने खालको एउटा राय बुझाउने तयारीमा रहेको या बुझाएको यस्तो बुझिएको छ। लगायतका नेपाली सेनाको नेपालमा जो गर्विलो उपस्थिति छ, लगभग 97,000 सेना, यसको आवश्यकताका बारेमा पनि कतिपय मानिसहरू प्रश्न गर्ने गर्छन्। लगायतका तमाम मुद्दामा केन्द्रित रहेर म अवकाश प्राप्त रथी बालानन्द शर्मासँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
नेपाली सेना, यसको एउटा लामो इतिहास। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेदेखिको नेपाली सेनाको निरन्तरता छ, एउटा सङ्गठित शक्ति। पछिल्लो समयमा आएर सेनाका बारेमा अनेक टीका टिप्पणीहरू मानिसका तर्फबाट सकारात्मक नकारात्मक हुने गरेका छन्। यो एउटा पार्ट छँदैछ। तर हामी एउटा यस्तो महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ। देश संविधान निर्माणको क्रममा छ र अन्तिम अन्तिम चरणमा हामी प्रवेश गरेका छौँ। त्यो संविधानमा जो मस्यौदा आएको छ, त्यो मस्यौदामा सेनाका बारेमा जे लेखिएको छ, तपाईँको दृष्टिकोण सुनाउन। त्यस उप एज अ अवकाश प्राप्त एउटा सेनाको नजरले त्यो लेखिएको मस्यौदा उप, सेनाका बारेमा लेखिएका मस्यौदा उप तपाईँको धारणा के छ? त्यसपछि म थप काउन्टर रेज गर्छु, प्लिज।
सरसर्ती हेर्दाखेरि यो जुन पहिलो मस्यौदा आयो संविधान लेखनको क्रममा र नेपाली सेना भन्दा पनि यो राष्ट्रिय सुरक्षासँग आबद्ध भएर जुन आएको छ, किनभने सेना आफै केही पनि होइन, सेनाले राष्ट्रिय सुरक्षा नीति अनुसार काम गर्ने एउटा सङ्गठन हो। यसमा 5-6वटा धाराको रूपमा चाहिँ आयो। मैले सरसर्ती हेर्दाखेरि चाहिँ नि धारा 55, धारा 238, 242, 261 र 62, पाँचवटा धारामा नेपाली सेनाका विभिन्न कुराहरूलाई चाहिँ नि प्रथम मस्यौदामा हाल्ने चेष्टा गरिएको चाहिँ भेटाएँ।
लिखित त्यो छ, त्यस्तो छ प्रस्ताव।
त्यस्तो छ। अब यसमा सबभन्दा पहिला चाहिँ के भन्दाखेरि मोटामोटी टिप्पणी गर्दाखेरि नेपाली सेनालाई निजामती सङ्गठन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षा समूहमा एकमुष्ट एउटै डोकोमा हालेर प्रस्तुत गरेको भेटाइयो। जुन चाहिँ नि कामका प्रकृतिहरू हुन्छन्, जोखिमका कारणहरू हुन्छन्, फरक छ भने फरकै भएर आउनु पर्यो भन्ने एउटा म मान्यता राख्छु। किन सबैमा एउटैमा हालेर एकै किसिमको गर्न मिल्दैन। यी कुराहरू लोकसेवा आयोगले
सेनाको चरित्र र स्वभावलाई बुझ्ने प्रयत्न गर्नु पर्यो, होइन? तपाईँको दृष्टिकोण जुन
र त्यही प्रतिबिम्बित भएर संविधानमा पनि आउनु पर्यो।
त यो किन यो शासक पक्षले के यो नजानेर गरिरहेछ कि अथवा कुनै नेपाली सेना अथवा यसको एक्सपर्टहरूसँग राय सल्लाह लिने काम हुँदैन?
अब उहाँले कोसँग लिनुभयो उहाँलाई थाहा होला। मैले त प्रथम पटक यस प्रकारले बोल्ने मौका पाइरहेको छु र म बोल्दै पनि छु। मुख्य कुरा चाहिँ के भनेदेखि चाहिँ नि त्यही संविधानको 245 धारा नम्बरले के भन्छ भने सेना निजामती सरह होइन भनेर छुट्याएको पनि छ। तर वृत्ति विकासका काममा सेनाले पाउने सुविधा इत्यादिका कामहरूमा फेरि एक ठाउँमा राखेको छ। यसरी संविधानका प्रथम मस्यौदाकारहरू नै स्पष्ट नभएको हो कि कता कता आफैले कन्ट्राडिक्सन गरेको देखिएको छ।
कन्ट्राडिक्ट जस्तो देखियो। तपाईँको दृष्टिकोणमा यहाँ सेनाको एउटा विज्ञ पनि अघि सेनाको लामो एउटा अनुभव पनि रह्यो। नेपाली सेनालाई एज अ संविधानमा आगामी जो हामी संविधान जारी गर्ने कसरतमा छौँ, अन्तिम चरणमा छौँ भनेर भन्छौँ, त के हुनुपर्छ तपाईँको दृष्टिकोण सुनौ त
मेरो विचारमा, मेरो व्यक्तिगत सोच हो यो, मैले विभिन्न देशका सेनाहरूसँग पनि काम गर्ने मौका पाएँ, माथिल्लो तहदेखि तल्लोसम्म पनि सम्पर्कमा रहेर धेरै कुराहरू जान्ने मौका पनि पाएको हुँ।
प्लिज।
मेरो भनाइ के छ भन्दाखेरि संविधान त एक त सबभन्दा मेरो मान्यता ठुलो लेख्न भएन, लेख्नै पर्ने कुराहरू मात्रै त्यसमा समावेश हुन पर्यो समग्र रूपमा, र सेनाको विषयमा पनि जति लेखिन पर्ने त्योभन्दा बढी लेख्नु भएन। अब के लेखिन पर्ने भन्ने कुरा आयो। यस्तो
त्यो बढ्ता लेख्दा के अलिक विवाद हुन्छ, त्यो कन्ट्राडिक्ट हुन्छ, अस्पष्ट हुन्छ भन्न खोज्नुभयो?
अनि वार्ता लेख्दाखेरि के हुन्छ भनेदेखि यदि पछि परिमार्जन गर्नु पर्यो भने गाह्रो हुन्छ, बाँधिन्छ। त्यस कारणले ऐन छ, कानुन छ, नियम छ, त्यसबाट सबै कुराहरू छर्लङ्ग पारेर पछि लान सकिन्छ। तर
सेनाको गम्भीरतालाई महसुस गर्नु प्रारम्भमै यो फिल गर्नु पर्यो।
त्यस कारणले यसरी सेनाको सम्बन्धमा मुख्य मुख्य बुँदाहरू मात्रै प्रतिबिम्बित भएको संविधान भयो भनेदेखि चाहिँ नि कन्ट्राडिक्सन कम हुन्छ संविधानमा, लेख्न पनि सजिलो हुन्छ, तर राख्नै पर्ने बुँदाहरू छुटाउनु चाहिँ नि भएन।
त्यस्तो बुँदागत हिसाबले भन्दाखेरि जस्तो मैले सुनेको विषयलाई मैले कोट गरेँ, राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिको उपस्थितिलाई अनिवार्य गराउनुपर्छ भन्ने सेनाको स्ट्यान्ड छ अरे भनेर बाहिर यसो आएको छ, कतै कतै सञ्चार माध्यमहरूमा पनि त्यो आएको छ। हो त्यो जरुरी छ, त्यो किन वाइ भन्ने प्रश्न आयो,
यसमा मेरो भनाइ के छ भनेदेखि नेपाली सेनाका प्रधान सेनापति नेपालमा सुरक्षा सम्बन्धी सबभन्दा बढी ज्ञान प्राप्त भएको व्यक्ति हुन् कि होइनन् र हुन् कि होइनन् भनेर उहाँहरूले सोध्नु पर्यो आफैले।
त्यो मानिनुपर्छ
र लगभग 1 लाखको सेना परिचालन गर्दाखेरि गल्ती भयो भने के हुन्छ व्यावसायिक पक्षबाट? त्यस कारणले ती गल्ती नहुन्, किन यसमा चाहिँ त देश युद्धमा जानै हुँदैन, युद्धमा गएपछि जित्न सक्ने गरेर जानु पर्यो। त्यस प्रकारको जोखिम लिने काममा विज्ञहरूलाई चाहिँ नि सल्लाह नलिकन, व्यावसायिक रूपले संलग्न व्यक्तिहरूलाई समावेश नगरिकन विशुद्ध राजनैतिक नेतृत्वले मात्रै सुरक्षा परिषदमा प्रधानमन्त्री लगायत 6वटा मन्त्रीहरूको चाहिँ नि प्रावधान भएको देखियो र त्यसमा मस्यौदामा।
मस्यौदामा।
र दोस्रो कुरो के छ भने त्यसको सदस्य सचिवमा रक्षा मन्त्रीलाई राखिएको छ। हैन, रक्षा मन्त्रालयका सचिव, रक्षा सचिव नै 10 देखि 4 बजेसम्म पूर्ण रूपले काम गर्न पर्ने व्यक्तित्व हुन्। मन्त्रालय पूर्ण रूपले धानेर बसेका व्यक्ति हुन्। उहाँलाई राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवमा लाँदाखेरि जसमा फेरि 10 देखि 4 वर्षसम्म अथवा त्योभन्दा बढी पनि काम गर्नुपर्ने बाध्यता हुन्छ भनेदेखि एउटै व्यक्तिले यी दुईटा काम गर्न सक्ने मैले सम्भावना देखेकै छैन। संसारमा कसैले पनि गरेको छैन भने हामीमा अपवाद भएर आउँछ जस्तो मलाई लाग्दैन। त्यस कारणले तपाईँले हेर्नुभयो भने त्यो संरचनामा हो नागरिक नियन्त्रण चाहियो, मन्त्री परिषदले सेनालाई परिचालन गर्न अधिकार दिनु पर्यो, तर उहाँहरूमा त्यो विज्ञता पनि आउन पर्यो, उहाँहरूमा त्यो ज्ञान हुन पर्यो। उहाँलाई चाहिने जुन राय सुझाव सल्लाह छ सेनालाई, जस्तो भनौँ न यसैमा के भनिएको छ भनेदेखि चाहिँ नि
यसैमा मैले अलिकति थप काउन्टर रेज गरेँ अनि त्यसपछि यहाँले भनेको कुरा जो एज अ नागरिक नियन्त्रणको हामी कुरा गर्छौँ र पोलिटिकल जो डिसिजन गर्ने कुरा गर्छौँ, राजनीतिक निर्णय, त्यहाँ सेनाको उपस्थिति भयो भने त्यो राजनीतिक निर्णय हो भनेर कसरी मान्ने?
भनौँ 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 अब यो के छ भन्दाखेरि चाहिँ नि सेना परिचालन गर्ने सम्बन्धमा कुरा हो, होइन त। सेना परिचालन गर्ने राय सुझाव दिनलाई राष्ट्रिय के अरे यो सुरक्षा परिषद राखिएको छ, होइन।
तर राष्ट्रिय सुरक्षा परिषदले त्यो सेना परिचालन गर्ने बाहेक अरू विषयमा पनि बस्छ नि, त्यसलाई फेरि अन्यथा लिने हो कि भन्ने यो एङ्गलबाट मात्रै मैले रेज गरेँ।
अनि राष्ट्रिय यस्तो नि, राष्ट्रिय सुरक्षा नीति बनाउने प्रमुख जिम्मेवारी नै त्यसलाई दिएको छ, होइन त। त्यस कारणले 6जना मन्त्रीहरूले त राष्ट्रिय सुरक्षा नीति उहाँले लेख्नुहुन्न होला, होइन त। भनेपछि सदस्य सचिव मुख्य व्यक्ति हुन्, मुख्य व्यक्ति रक्षा सचिव उहाँ चाहिँ पूर्ण रूपले इङ्गेज व्यक्ति हुन् भने राष्ट्रिय सुरक्षा सचिवालयमा उहाँले त्यति नै समय दिन सक्नुहुन्छ त?
सक्ने हो भन्ने भिन्न कुरा भयो होइन, विज्ञ छैन।
त्यो तहको विशेषज्ञता पनि उहाँहरूमा नलेज हुँदैन भन्ने।
त्यस कारणले हामीहरूले प्रजातान्त्रिक मुलुकहरूमा हामीले जुन संसदीय प्रणाली अपनाएका छौँ, यस्ता प्रणाली अपनाएका अन्य मुलुकहरू पनि त धेरै छन् नि। भने ती मुलुकहरूमा कसरी गरेका छन् कमसेकम त्यो त अध्ययन गरौँ।
ए त्यस्तोमा पनि यसरी राखिएको छ।
उहाँहरूले किन फरक फरक व्यक्तित्वहरू राखे, किन ती मुलुकहरूमा सुरक्षा अङ्गका प्रमुखहरूलाई राखिएको छ, इन्टेलिजेन्स अङ्गका प्रमुखहरूलाई राखिएको छ? किनभने उहाँहरूबाट प्राप्त हुने र उहाँहरूमा जुन विज्ञता छ, योजना लेख्न सक्ने, प्रस्तुत गर्न सक्ने, ती चिजहरूलाई चाहिँ हामीले किन समावेश नगर्ने? आफूमा पनि त्यो क्षमता विकसित गर्न नसक्ने भएकोलाई पनि नलिने गर्दाखेरि अपूर्ण तरिकाले हामी अगाडि जानलाई चाहिँ नि युक्तिसङ्गत होइन कि भन्ने मेरो मान्यता हो।
त्यसमा अब जस्तो सेनाको उपस्थिति रहने हो भने why not police, why not intelligence भन्ने प्रश्न अर्कोले उठाइदियो भने चाहिँ के गर्ने? यसको बारेमा पनि एउटा जिज्ञासा हो। एज अ म जर्नालिस्ट भएको हुनाले हरेक एङ्गलबाट यो सोधिनुपर्ने हुनाले मैले प्लिज
ल, एकदम ठिक छ। जस्तो भनौँ न, अब अहिले मैले भने एउटै डोकोमा हालियो भनेर 24 घन्टा सातै दिन वर्षैभरि काम गर्ने सेना जो पूर्ण रूपले बाह्य आक्रमणप्रति समर्पित छ, देशको अखण्डता सार्वभौमता सत्ता राख्नको लागि चाहिँ जिम्मेवारी लिएको छ, जसले प्राणाहुति गरेर पनि म देशलाई जोगाउँछु भनेर बसेको छ, तिनलाई अरू नागरिकसँग हरेक दिन सम्पर्कमा आएर कानुनको मर्यादालाई पालना गराउनेसँग दाँजेर मेल्नु मिल्दैन। सबभन्दा ठुलो सङ्कट देशमा आउने भनेको युद्ध नै हो। त्यो युद्धको लागि परिचालित यदि त्यसमा जाने व्यक्तिहरूलाई अरूसँगै पनि शान्तिको कालमा भएको हुनाले अरूसँग दाँजिनु चाहिँ नि, दजाइनु चाहिँ नि त्यो युक्तिसङ्गत व्यवहार चाहिँ होइन भन्ने मेरो मान्यता छ।
अन्तिम र निर्णायक प्लिज अघि यहाँले के कोट गर्न खोज्दै हुनुहुन्थ्यो जस्तो उदाहरणको लागि भन्नुभयो
होइन, अब जस्तो मैले यहाँ भन्न खोजेको कुरा के भनेदेखि चाहिँ नि नेपाली सेना सम्बन्धी अथवा यो देशको राष्ट्रिय सुरक्षा नीति बनाउने, सुरक्षा नीति अनुसार सेनाको सङ्ख्या तोक्ने, सेनालाई कस्ता किसिमका हतियारहरूले सुसज्जित गरियो भनेदेखि हामीले राष्ट्रिय सुरक्षा नीतिमा परिकल्पना गरेका कामहरू गर्न सक्ने सक्षम बनाउने, सङ्ख्या, हतियार, सङ्गठन, तालिम, स्थान इत्यादि कुराहरूको बारेमा बढी लेखिनु पर्यो संविधानमा। सेना त काम गर्नलाई राखेको, नियन्त्रण गर्नलाई सेना राखेको होइन नि। नियन्त्रण कति बेला आउँछ भनेदेखि सेना दुरुपयोग हुन्छ कि भनेर मात्रै नियन्त्रण गर्ने हो, होइन भने सेना राखेको त किन? यो देशको लागि सेना आवश्यकता छ। यो देशमा हामीहरूले थ्रेट महसुस गरेका छौँ, ती थ्रेटहरूलाई न्युट्रलाइज गर्न सक्ने सेना राख्न पर्यो भनेर राखेको हो भने, कामको लागि राखेको हो भने त्यहाँ त्यो काममा कार्यकुशलतामा, व्यावसायिकतामा कसरी बढोत्तरी गर्ने भन्नेतर्फ सोच कम भयो, नियन्त्रण कसरी गर्नेमा सोच बढी भयो भन्ने मेरो प्रारम्भिक यो सरस्वती पढ्दाखेरि देखेको चाहिँ मेरो अनुभव हो यो।
त्यो कुनै न कुनै रूपमा नेपाली सेना भोलि राजनीतिक चासो दिएर फ्रन्टमा आउन सक्छ कि भन्ने हिसाबले काहीँ न काहीँ त्यो हिजोको धङधङ्गीको उपज हो कि यो
होइन, मेरो विचारमा के लाग्छ भनेदेखि चाहिँ नि व्यावसायिक सेना भयो भनेदेखि राजनीतिकरणपट्टि चाहिँ नि विमुख हुन्छ र तपाईँले जुन शङ्का गर्नुभयो त्यो हुँदै हुँदैन। जब अहिले नै तपाईँले देख्नुभयो भने अहिले अन्य सुरक्षा अङ्गहरूमा बिस्तारै राजनीतिकरण हुँदै गयो। अहिले आएर सशस्त्र प्रहरीलाई चाहिँ नि पक्राउको पुर्जी दिने अधिकार दिने कि नदिने भनेर यसरी जुन हिसाबले सङ्गठनहरूलाई चाहिँ राजनीतिक हिसाबले तानिएको छ, राम्रो देखिएन। त्यस्तै प्रकारले यदि माइक्रो लेभलमा पनि म्यानेज गर्न खोजियो भने त्यसले प्रत्युत्पादक हुन्छ। त्यस कारणले
त पोलिटिकल तहबाट माइक्रो म्यानेजमेन्ट गर्न खोजियो भने
पोलिटिसाइजेसन नगर्नुहुन्न भन्ने पोलिटिकल नेतृत्वहरूमा पनि कुरा आउनु पर्यो। किनभने भोलि उहाँ छँदाखेरि उहाँको एमाले छँदाखेरि एमालेको सेना अथवा एमालेको प्रहरी, कङ्ग्रेस आयो भने कङ्ग्रेसको प्रहरी गर्न त मिलेन नि, यो त देशको हो नि र व्यावसायिक हो यो। यी कुराहरू त हामीले मनन गर्नै पर्छ र जति व्यावसायिकतातर्फ उन्मुख भयो उति राजनीतिकरणतर्फ विमुख हुन्छ।
थप व्यवसायीकरण एज अ नेपाली सेनालाई गर्न लगभग 97,000 नेपाली सेना छ हाम्रो देशमा। त्यो सेनाको यो ठुलो सङ्ख्याका बारेमा पनि प्रश्नहरू गर्नेछन्। मैले दुईटै विषय यसैमा जोडेँ। एउटा यो सङ्ख्या हाम्रो मुलुक लगभग 2.5 करोड जनसङ्ख्या छ र नेपाली सेना कुनै बाह्य राष्ट्रसँग लड्ने भिड्ने क्यारेक्टरको पनि छैन र विगतले पनि त्यस्तो लडेको हुन त नालापानी युद्ध विभिन्न देखियो, तर पछिल्लो समयमा त्यो छैन। त यो सङ्ख्याको आवश्यक छ? यो प्रश्न एक ठाउँबाट कतिपय ठाउँहरूबाट यो रेज भइरहेछ।
अब हरेक देशको के हुन्छ भन्दाखेरि सुरक्षा थ्रेट रहन्छ। सुरक्षा थ्रेट भनेको सेना अर्को देशको सेनाले नै आक्रमणै गरिहाल्छ भन्ने कुराहरू पनि हुँदैन। विभिन्न तरिकाबाट चाहिँ आक्रमण हुन्छ र विभिन्न तरिकाबाट प्रतिकार गर्नुपर्छ, जुन कुरा राष्ट्रिय सुरक्षा नीतिमा चाहिँ लेखिएको हुन्छ। अब त्यो राष्ट्रिय सुरक्षा नीतिमा हाम्रो देशको जनप्रतिनिधिहरूले ठोकुवा गर्नु पर्यो। उहाँले ठोकुवा के गर्नु पर्यो भने यो देशमा हाम्रो छिमेकी देशहरूबाट आक्रमण हुँदैन भनेर उहाँहरू विश्वस्त हुनुहुन्छ, त्यो अनुसार उहाँले राष्ट्रिय सुरक्षा नीति लेख्न सक्नुहुन्छ भने त्यो अनुसार चाहिँ हामी सेना राख्दै जाउँ, त्यो अनुसारले सुसज्जित गर्दै जाउँ। होइन, थ्रेट भन्ने कुरो सधैँ रहन्छ, कुनै बेला पनि यो त राष्ट्रिय हितका विषयहरू बाज्ने बित्तिकै निस्किने कुराहरू हुन्, ऐपछि निस्किँदैनन्, शान्तिको बेलामा निस्किँदैन। त्यस कारणले ती थ्रेटहरू हामीहरूले हाम्रो छिमेकीहरूसँग लडेकै हो भने पहिला पनि। तर हाम्रो चरित्र के हो भनेदेखि हामी आक्रामक नजाने, तर यो देशको सुरक्षा गर्ने हैसियत त राख्नु पर्यो नि। आक्रामक भइहाल्यो भने सुरक्षा त सुरक्षित राख्नु पर्यो कि त्यो संविधान लेख्नु देख्दै पनि नलेखौँ, आक्रमणै हुँदैन भनेदेखि भन्दाखेरि हामीले हरेक इन्च भूभागलाई पनि हामी सुरक्षित राख्छौँ, हरेक नागरिकलाई पनि सुरक्षा दिन्छौँ भन्ने प्रत्याभूति संविधानमा दिने, अनि त्यो गर्न सक्षम सेना नराख्ने, प्रहरी नराख्ने हो भनेदेखि त दोहोरो चरित्र भएन।
मैले यसैमा अलिकति आलोचकहरू यो सीमा अतिक्रमणका सवालमा एज अ सेना महत्त्वपूर्ण एउटा राष्ट्रिय सुरक्षा सेना, यसले सीमाका बारेमा बढ्ता महत्त्व दिन्छ, तर त्यो सीमा अतिक्रमण भइरहेछ, सेनाको त भूमिका देखिएन त भन्ने हिजोको दिनमा तीनवटा मूल स्लोगन्स एज अ नेपाली सेनाको देश नरेश पनि भन्थ्यो है, एज अ परमाधिपति जनता, देशको त्यो बुद्धिनारायण श्रेष्ठ सीमाविदको मैले यसो उहाँको कोलाई मैले यहाँ कोड गरेँ। पछिल्लो परिवर्तनसँगै हाम्रा कति हामीले भूमि गुमायौँ रे भने उहाँ भन्नुहुन्छ, त्यो म भनिरहेको छैन, ललितपुर र भक्तपुर जिल्लाले जति क्षेत्र ओगटेको छ त्यति जति हाम्रा भूमि गए, अर्थात् हाम्रो नियन्त्रणभन्दा बाहिर छ, त्यो हाम्रो भूमिभन्दा बाहिर छ, नेपालभन्दा बाहिर छ, अर्कोले अतिक्रमण गरेको छ, सेनाले त्यहाँ रोल देखाउन सकेन। त्यस्तै परमाधिपति जसको संरक्षण गर्नुपर्ने यसको मूल अभिभारा थियो, शपथ थियो, त्यो शपथबाट विमुख भयो। दुई, जनतासँग यसको सम्पर्कै हुँदैन, त्यसैले यो हरेक आफ्नो दायित्वबाट च्युत भएको छ, आलोचकहरू त्यो भन्छन्।
अब मैले सुने अब बुद्धिनारायणजीको जुन क्लेम छ त्यो तथ्याङ्कहरू आफैमा शुद्ध होलान्, उहाँले अथक प्रयास गर्नुभएको छ र उहाँ एउटा विज्ञ पनि हो है।
मेरो यो प्लिज
अब यो देशको सीमाको सुरक्षा गर्ने जिम्मेवार नेपाली सेनालाई दिएको छ कि अर्कोलाई दिएको छ एकापट्टि। दोस्रो कुरो, अतिक्रमण भएको छ भने हामीले युद्ध घोषणा गर्ने सेनाले युद्ध घोषणा गर्छ कि सरकारले गर्छ कि जनप्रतिनिधिले गर्छ?
ए पोलिटिकल will पावरको कुरा भयो।
त्यस कारणले यो पोलिटिकल इस्युहरू हुन्, यी कुराहरू सबै कुराहरू राष्ट्रिय सुरक्षा नीतिमा प्रतिबिम्बित भएर आउनु, यस्ता कुराहरू नछुटुन् बरु होइन। तर कुरा के भनेदेखि चाहिने कुरोहरू लेखौँ, नचाहिने कुरोहरू ऐनमा, कानुनमा, नियममा समावेश भएर आए पनि पुग्ने कुराहरू संविधानमा किन लेख्नु पर्यो भन्ने मेरो मान्यता हो। सीमाको बारेमा सेनालाई परिचालन गर्ने अन्तिम जिम्मेवारी जनप्रतिनिधिहरूको, उहाँले परिचालन गरेर नगएको भएदेखि सेनाको दोष, म त्यति मात्रै भन्छु यसमा है। दोस्रो कुरो, यो देशको र नरेशको कुरा त यहाँले लिएर आउनुभयो। तत्कालीन संविधान भ्याक्युममा त देश चल्दैन, त्यति बेला पनि संविधान थियो नि, त्यही संविधान अनुसार संविधानलाई पालन गरेर नेपाली सेना आएको होइन र। भने अहिले परिवर्तित अवस्थामा परिवर्तित संविधानमा पनि नेपाली सेनाले संविधान त आउनुपर्छ भन्ने मेरो भनाइ हो। संविधानलाई मानोस् भन्ने अरूले पनि आशय राख्न पर्यो र सेनाले पनि मान्न पर्यो। यिनै कुरा संविधानमा प्रतिबिम्बित हुन पर्यो।
राजनीतिक निर्णय नेपाली सेनालाई सर्वस्वीकार्य छैन संविधान त
एकदमै। त्यसमा मेरो विचारले सेनाले कहिले पनि तिरस्कार गरेको जस्तो मलाई लाग्दैन।
अनि यो सेनाको व्यवसायीकरणको जो यहाँले कुरा गर्नुभयो त्यो गर्न के गर्नुपर्छ?
व्यवसायीकरण गर्नको निमित्त चाहिँ नि मेरो व्यक्तिगत सोचहरू के कसरी जानु पर्यो भने नेपालको परिवेशमा नेपाली सेनालाई राष्ट्रिय सुरक्षा नीतिमा के काम दिने भन्ने कुरो खुट्टिनु पर्यो। खुट्टिसकिएपछि त्यो काम गर्न सक्ने हिसाबले सेनाको सङ्गठन हुनु पर्यो, सङ्ख्या हुनु पर्यो र त्यो अनुसार चाहिँ नि हात हतियार र अन्य सामानहरूले सुसज्जित गरिदिनु पर्यो। युद्धमा लड्न जाने भएपछि युद्ध लडेर जित्न सक्ने अवस्थामा पठाउनु पर्यो नि, हार्ने गरेर पठाउनु त भएन।
हामीले राष्ट्रिय सुरक्षा नीतिको जो कुरा गर्छौँ नि, यो राष्ट्रिय सुरक्षा नीति हाम्रो परिपालन भएको र यो लागू भएको अथवा राष्ट्रिय सुरक्षा नीति त्यस्तो बनेको छ?
बनाइदियो भनेर हामीले भनिदियो। पहिले यो त राजनैतिक जनप्रतिनिधिले बनाएर दिनु पर्थ्यो, उहाँले बनाएर दिनुभएको छैन।
त्यो बनेको छैन।
उहाँले बनाएर दिनुभएको छैन भने सेनाले बनाइदियो न भनेर चाहिँ कतिचोटि भनिसक्यो र पनि बनेको छैन। र अहिले के छ भन्दाखेरि एउटा ड्राफ्ट बनेको छ जुन चाहिँ नि मन्त्री परिषदमा र लेजिस्लेचरको बिचमा यसै अलपत्र अवस्थामा चाहिँ रहेको छ।
यो अलपत्र किन भनेपछि के काहीँ न काहीँ एउटा समस्या छ जहाँ नेपाली सेना उप अहिलेको पोलिटिकल लिडरसिपले अविश्वास गरेको जस्तो बुझ्यो होइन। यो जो अलिकति यसो हेर्दाखेरि जता पनि इन्टरफेयर छ, जता पनि काहीँ न काहीँ विवाद, त्यस्तो त्यसैको उपज हो यो।
धेरै कुराहरू होला। एक नम्बर त कुरा चाहिँ यदि त्यो बनेर आउँदाखेरि अपरिपक्व भएर आयो भने पनि त्यसले सही सन्देश दिँदैन। चाहिने कुरा समेटिएन भनेदेखि पनि काम गर्न सकिँदैन। त्यो भनेको कमिटमेन्ट हो। त्यसमा कति कुराहरू गोप्य कुराहरू होलान्, ती गोप्य कुराहरू पनि लिक होलान् फेरि। किनभने हामीहरूले स्वतन्त्रता, प्रेस स्वतन्त्रताको कुरा पनि गरिरहेका छौँ र गोप्यताको कुरा गर्दाखेरि राजनीतिक तहमा कुनै चिज पनि गोप्य नरहनु भएको हुनाले सायद त्यसको पनि असर हो कि विभिन्न कुराहरूको असर हुनसक्छ, यही भनेर म खुट्याउन सक्दिनँ। तर सबभन्दा ठुलो कुरा चाहिँ के भने एउटा राष्ट्रिय सुरक्षा नीति आइदिएको खण्डमा त्यसलाई त परिवर्तन गर्न सकिन्छ नि, अपडेट गर्न सकिन्छ नि, ल्याउँदै नल्याउनु त भएन।
अहिले फेरि यो अर्को एउटा मैले प्रसङ्ग जोडेँ, सेनाको पदोन्नति, सरुवा, बढुवा र नियुक्तिमा लोकसेवा आयोगको उपस्थिति र लोकसेवाले आफ्नो अगुवाईमा गर्ने परीक्षा, नतिजा प्रकाशन, त्यसमा अहम भूमिका उप नेपाली सेनाको आपत्ति छ अरे भन्ने यो पनि आएको छ। यस उप किन?
मेरो पनि आपत्ति छ।
यसमा किन प्लिज?
किन भन्दाखेरि चाहिँ नि नेपाली सेनामा प्रवेश गर्ने व्यक्तिहरूको प्राज्ञिक र बौद्धिक ज्ञान मात्रैले पुग्दैन। उहाँहरूलाई सिलेक्सन गर्ने क्रममै उहाँको शारीरिक क्षमता, उहाँको एटिट्युड, प्रेसरमा काम गर्ने तरिकाहरू, सिक्ने कला, इन्टेलिजेन्स क्वेसन, यी धेरै कुराहरूको पनि उहाँहरू चेक गरेर मात्रै सेनामा चाहिँ लिइन्छ अधिकृत तहमा, र त्यही अनुसार डिग्रीमा फरक भएर तल्लो तहसम्म पनि जान्छ। सेनामा बाहिरको जस्तै अब 4वटा 5वटा पद छैन, 14-15वटा पदहरू छन्। 97,000 सेनामा लगभग 40,000 त पदाधिकारीहरू छन्। हरेकको प्रमोसनमा लोकसेवा आयोगले हात हालेर टुङ्गोमा पुर्याउन सक्छ? एक नम्बर कुरा, सङ्ख्याको हिसाबले पनि सक्दैन। आफूले नसक्ने बोझ लोकसेवा आयोगले लिन पनि हुँदैन र दिन पनि हुँदैन, छैन।
त्यो तहको जनशक्ति पनि छैन होइन?
दोस्रो विज्ञता, लोकसेवा आयोगमा सैनिक प्रतिनिधि छ? छैन। भनेपछि उहाँ विज्ञता पनि खाँचो भयो कि लोकसेवा आयोगमा सैनिक प्रतिनिधि पनि राख्नु पर्यो, सेनाको पनि हेर्ने हो भनेदेखि। होइन भनेदेखि उहाँहरूलाई सेनाको व्यवसायीकरण, वृत्ति विकास र पदोन्नतिको कुरामा हरेक दिन 400-500 व्यक्तिहरूको प्रमोसन भइरहेको हुन्छ। लोकसेवा आयोगको कार्यक्षमताभन्दा बढी बाहिर पुग्न जान्छ भन्ने एउटा मेरो त्यो सोच छ,
यसअघि यो रहेको अवस्था छ कि छैन? जस्तो यो पछिल्लो परिवर्तनपछि लोकसेवाको उपस्थिति त्यहाँ छ कि छैन?
एकदम छ। केमा छ भने बौद्धिक र प्राज्ञिक ज्ञानको लागि त्यसलाई नेपाल
मतलब यो अहिलेको जो मस्यौदा जो प्रस्ताव गरिएको छ त्यो पहिलेको भन्दा थप्न खोजिएको, लोकसेवाको उपस्थितिलाई थप गर्विलो बनाइएको छ कि के?
पहिला पनि के थियो, नेपाली सेना स्वयंले लोकसेवाको सहयोग मागेर गएको हो।
लोकसेवाप्रति नेपाली सेनाको पूर्ण समर्थन छ, सद्भाव छ र उहाँहरूले गरेको जुन कार्यहरू छ नि त्यसको सराहना पनि गर्छ। त्यही कारणले नेपाली सेनाले चाहिँ नि नेपालका बौद्धिक स्तर खस्किए। हामीले आइए पास गरेर नेपाली सेनामा अधिकृतको पदमा हामी छान्छौँ। सोचाइ के थियो भने आइए पास गरेको व्यक्तिमा त्यस किसिमको ज्ञान छ, बौद्धिक ज्ञान छ, प्राज्ञिक ज्ञान छ भनेर। तर हामीहरूले परीक्षण गर्दाखेरि त्यो पाइएन। त्यस कारणले हामीहरूले लोकसेवा आयोगलाई नै संलग्न गराएर उहाँहरूबाट गराइयो भनेदेखि चाहिँ नि यसको सही मूल्याङ्कन होला भन्ने हिसाबले हामीले अनुरोधै गरेर लोकसेवा आयोगलाई नेपाली सेनाको भर्ना प्रक्रियामा बोलाएरै लिएर आएको हो। तर के भनेदेखि त्यतिमै सीमित गरौँ, आइसकेपछि व्यावसायिकताको कुरा हो। व्यावसायिकता हेर्ने, वृत्ति विकास गर्ने, सङ्गठनभित्र आफ्नो चरित्रको, आफ्नो प्रकृतिको आफ्नै आवश्यकता छ। त्यसको हरेक व्यक्तिको बसेको ठाउँबाट त्यसको बौद्धिक योग्यता मात्र होइन र एउटा टिप्पणी उठाउने मात्र होइन, उसले हरेक दिनको काम, उसको नियन्त्रण गर्ने क्षमता, उसको कमान्ड गर्ने क्षमता, उसले आफ्नो अन्तर्गतलाई मोबिलाइज गर्ने क्षमता र ज्ञान, शारीरिक अवस्था, सबै कुरा समग्र रूपले हरेक दिन असेस गरेर व्यक्तिको एउटा चरित्र झल्किने गरेर एउटा निकै दिन लेखिएको हुन्छ। भने यी कुराहरू समग्र रूपमा लोकसेवाहरू गर्न सक्दैन नि। र यो कामै उहाँको कमान्डरहरूको हो, त्यहाँको कम्पनी कमान्डरको हो, त्यहाँको मेजर साहबको हो, त्यहाँको कर्नल साहबको हो, त्यहाँको जनरल साहबको काम हो। यो माइक्रो म्यानेज गर्ने काम अरूलाई दिनु भएन। सेनालाई व्यवसायीकरण गरेर राखिदिनु पर्यो, उहाँहरूलाई टास्क दिनु पर्यो। होइन नेपाली सेनालाई यो मात्रै काम दियो भनेर उहाँले चाहिँ टुङ्ग्याइदिए हुन्छ नि। म तपाईँलाई सानो उदाहरण दिन्छु। विपद व्यवस्थापनमा नेपाली सेनालाई परिचालन गरियो, बाढी आउँछ, यो देशमा हरेक वर्ष मनसुन हुन्छ, पानी पर्छ भन्ने सबैलाई थाहा छ नि। बाढीले मान्छे बगाएको बगाइ छ नि, नेपाली सेनाले बोलाउनु पर्छ भन्ने पनि थाहा छ नि। नेपाली सेनाको हरेक ब्यारेकमा स्विमिङ पुल बनाइदिनु पर्दैन, पौडी खेल्न सिकाइदिनु पर्दैन, त्यो आवश्यकता हो कि होइन? अनि यसरी सोच्नु पर्यो। सेनालाई काम गर्ने गरेर राख्ने हो, सक्षम बनाउने हो। मैले साधारण उदाहरण दिएको तपाईँलाई। अनि त्यसतर्फ अभिमुख हुन पर्यो, होइन सेनालाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्नु लागि सेना राख्ने होइन नि त, काम गर्नलाई राखेको हो नि त। काम गर्न सक्षम बनाइदिनुहोस् न।
त्यो सेनाले नियुक्ति सरुवा बढुवामा आफू खुसी जे पाए त्यही त्यहाँ हाकिमहरूको अलिकति उनीहरूको आफ्नो ढङ्गको मोनोपोली चल्न सक्ला कि भन्ने आशंकासहित कतै लोकसेवाको उपस्थिति दर्शाउन पोलिटिकल लेभलबाट खोजिएको हो कि भन्ने यो एङ्गलबाट।
एकदम यदि त्यसो हो भनेदेखि नेपाली सेनाको आन्तरिक बढुवा प्रणालीमा सुधार ल्याउनु पर्यो नि त, अर्कालाई दिने होइन। हामी त कस्तो गर्छौँ भनेदेखि नेपालमा रोड विभाग छ, बाटो बनाउन मन्त्रालय छ, डिपार्टमेन्टै छ, त्यता इन्जिनियर छन्, सेनालाई बाटो खनाउन लाउँछ फेरि। त्यसो भने सेनालाई बाटो खनाउनप्रति चाहिँ सक्षम बनाइदिनु पर्यो, त्यो अनुसार जनशक्ति राखिदिनु पर्यो, त्यो अनुसार इन्जिनियर भर्ना गर्ने प्रविधि हुनु पर्यो, होइन? कता काम लगाउने, कसरी काम लगाउने भन्ने अनुसार चाहिँ सक्षम बनाउनुतर्फ उन्मुख गराउनु पर्यो।
अब अर्को थप यसैमा प्रधान सेनापतिको नियुक्ति र बर्खास्ती, यसमा राष्ट्रपतिलाई अधिकार प्रदान गरेको छ यो प्रस्तावित यो प्रथम मस्यौदामा। यस उप नेपाली सेना के भन्छ?
होइन, नेपाली सेनाले भन्ने कुरा आफ्नै ठाउँमा छ है। उहाँले के, मैले व्यक्तिगत रूपले म नेपाली सेनाको पूर्व रथी भएको हुनाले म पूर्व रथीको हिसाबले मैले सोचेको कुराहरू व्यक्तिगत रूपमा म बोल्दैछु है।
तपाईँ एउटा एक्सपर्ट, प्लिज।
नेपाली सेनाको जुन प्रधान सेनापतिको नियुक्ति यो देशको सर्वोच्च कमान्डरले सबभन्दा पहिला त अहिले यो संविधानमा राष्ट्रपतिलाई सैनिक पद दियो कि दिएन, उहाँ हो कि होइन, अहिले जुन परम सेनाधिपति भन्ने कुराहरू थियो, अब
त्यो ठिक कि बेठिक थियो?
आलङ्कारिक हो भनेदेखि अलङ्कारको हिसाबले उहाँलाई दिनुपर्छ र रेजिडुअल पावर राष्ट्रपतिलाई दिनुपर्छ। दिनुपर्छ पर्दैन भन्नेको राजनैतिक विषय उहाँले ठुङ्ग्याउने कुरा हो, तर नियुक्ति उहाँले दिने भन्ने कुरामा मेरो विमति केही पनि छैन। तर बर्खास्तीको कुरा आयो नि, बर्खास्ती प्रधान सेनापतिलाई मात्रै किन, अरू कसैको बर्खास्ती चाहिँ संविधानमा नलेख्ने, प्रधान सेनापति मात्रै लेख्नुपर्ने
यो कुन मनोविज्ञानले काम गरेको हुनसक्छ?
होइन? त्यस कारणले हामीले सोध्न पर्यो, आफैले सोध्नु पर्यो नि, यो सही हो कि गलत हो त।
कानुनले ऐनले कसरी प्रधान सेनापति अथवा कुनै पनि दर्जाका व्यक्तिहरूलाई सेवाबाट हात धुनुपर्छ भन्ने कुरा ऐनमा कानुनमा स्पष्ट लेखिएकै छ नि। प्रधान सेनापतिको हकमा उहाँले राजीनामा दिएमा, विक्षिप्त भएमा, अनेक किसिमका कारणहरू छन् नि, मृत्यु भएमा, त्यसैमा ऐन कानुनमा परिमार्जन गरेर लेख्न मिल्ने कुरामा बर्खास्तीको कुरा पनि संविधानमा लेख्नुपर्छ र भने मेरो विचारले पर्दैन जस्तो लाग्छ।
यो कुन मनोभावनाले काम गरेको हुनसक्छ जस्तो लाग्छ? एज अ यहाँ एउटा एक्सपर्ट हो कि हरेक विषयको यहाँ जानकारी राख्नुहुन्छ र यो हामी एज अ नेपाली सेनाको जो एउटा सूक्ष्म पक्ष छ, जो यसको पक्षलाई हामी कुराकानी गरिरहेछौँ, कुन मनोविज्ञानले काम गरेको हुनसक्छ?
अब अरूको मनको कुरा म जान्न सक्ने ज्योतिष पनि भएन, तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ नि पूर्वाग्रह नराखौँ, कुनै व्यक्तिमाथि पनि नराखौँ, कुनै सङ्गठनमाथि पनि नराखौँ। यसलाई एउटा अपर्च्युनिटीको रूपमा भन्ने हो। संविधान लेख्ने भनेको एउटा मौका हो हामीलाई। यति धेरै ज्ञान आर्जन गरेका छौँ हामीहरूले। यो देशमा राजनीतिज्ञले मात्र सबै जानेका छन् भन्ने कुरा पनि सोच राख्नु भएन। बाहिर त्यहाँभन्दा बाहिरको मानिसहरूमा पनि यो ज्ञानहरू छ, उहाँहरूको ज्ञान पनि समेटौँ भने जुन अहिले प्रयास भइरहेको छ नि, त्यसमा विशुद्ध ओपन माइन्डेडनेस भएर, मैले अघि नै भने नि, प्रजातान्त्रिक मुलुकहरू सबभन्दा ठुलो धनी प्रजातान्त्रिक मुलुक अमेरिका छ, सबभन्दा ठुलो जनसङ्ख्याको हिसाबले इन्डिया छ, त्यहीँको हेरौँ न, हामीले नयाँ कुरा आविष्कार गर्नै पर्दैन।
सेनाको नियन्त्रण, व्यावसायिकता र सन्तुलनको हामी कुरा गर्छौँ नि, यो यसलाई चाहिँ यसको बारेमा यहाँको दृष्टिकोण पाउन म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छु कि त्यस कारणले
यसमा के छ भन्दाखेरि सेना खर्चिलो सङ्गठन हो, सेना युद्धको लागि तयार पारिने सङ्गठन हो। त्यस कारणले चाहिँ युद्धमा पठाउने हो भनेदेखि भोलि अपर्चर आइरहेको, जस्तो भुइँचालो आयो, सेना एक घन्टामा बाहिर निस्क्यो, त्यसको लागि तालिम थियो। अझ राज्यको तालिमभन्दा पनि सेनाले आफैले अरू अरू सेनासँग यस प्रकारका तालिमहरू पहिला गरिराखेको हुनाले तुरन्त निस्क्यो। राज्यको कुरा गर्ने हो भनेदेखि भूकम्पमा यो सेना नभइदिएको भए सेनाले चाहिँ कोअर्डिनेसन गरेर कति दुर्गति हुन्थ्यो हाम्रो अझ भने यो यस्तो बेलामा चाहिने सङ्गठन हो। यो कुरा हामीले बुझ्न पर्यो। अब भुइँचालो आएपछि सराहना गर्ने, भुइँचालो सकेपछि गाली गर्ने, त्यसो प्रवृत्ति हुनु भएन। बुझेको मान्छेले त गर्दैन नि। तर शान्तिको कालमा के हुन्छ भनेदेखि यो शान्तिकाल लामो हुँदाखेरि चाहिँ बोझिलो हुन जान्छ यो, र अनेक किसिमका नकारात्मक सोचहरू आउँछन्। मेरो हिसाबले नेपाली सेना अथवा सेनाको प्रजातान्त्रिक मुलुकहरूमा संसदीय व्यवस्था भएको ठाउँमा राजनीतिक तह कहाँसम्म राख्ने र त्यहाँ कहाँबाट व्यावसायिकता सुरु गर्ने भन्ने कुराहरू हो। र राष्ट्रिय सुरक्षा परिषद यस्तो एउटा सङ्गठन हो जसले यत्रो 1-1 लाख सेनाको राष्ट्रिय सुरक्षा नीति अहिलेसम्म पनि नबनाइकन राख्नु कति व्यवहारिक हो त, कति युक्तिसङ्गत हो? गर्नु पर्थ्यो, हामीले गरेका छैनौँ भने त्यो सङ्गठनलाई पनि सुदृढ गर्न पर्यो। र नागरिक नियन्त्रणको लागि जुन अहिले 2047 सालको संविधानले धेरै नै गरेर आएको छ, धेरै नै सन्तुलित छ, तर त्योभन्दा पछाडि हट्ने काम अहिलेबाट नगरौँ,
दृष्टान्त त्यो त्यसैलाई बेस बनाएर लेखौँ,
अगाडि बढौँ। सायद उहाँहरूले पनि त्यसैले गरेको होला। तर यता गर्दा के देखियो भनेदेखि कुनै व्यक्ति विशेषको महत्त्वाकांक्षा देखेर यसो गरौँ उसो गरौँ भन्ने किसिमका आएका पनि हुन् कि, तर त्यसरी सोच्नु हुँदैन। हामीहरूले सङ्गठन, म त के भन्छु, प्रधान सेनापति पनि व्यक्ति हो भने त सङ्गठन हो नि,
ज्यादा शङ्का नगरौँ होइन।
मेरो हिसाबले शङ्का गर्नु पर्दैन। र जति व्यवसायीकरण गऱ्यौँ हामीले उति राजनीतिकरण कम हुन्छ, र जति कम राजनीतिकरण भएको सङ्गठनहरू हुन्छ त्यो बढी फलदायक हुन्छ।
म कार्यक्रमको ठ्याक्कै अन्त्यमा एउटा मात्रै प्रश्न गरेँ मैले। कथम जो सेनाको एज अ होल भनौँ न, सेनाको व्यवसायीकरणदेखि लिएर सम्पूर्ण सन्तुलन सबै विषय जसरी यहाँले व्यक्त गर्नुभयो, जुन जुन बुँदाहरू यसमा चाहिँ अलिकति एक्स्ट्रा भयो, यो चाहिँ त्यति पाच्य हुँदैन भन्ने ढङ्गले जसरी टेल गर्नुभयो, कुरा राख्नुभयो, कथम यो पक्ष कार्यान्वयन भएन भने के हुन्छ, के हुन सक्ला?
अब हुन त के हुन्छ भनेदेखि यहाँ धेरै कुराहरू हामीहरूले लेख्ने ठाउँमा लेखिहाल्छौँ, कार्यान्वयन चाहिँ धेरै भएको छैन।
जस्तो उदाहरण लागि अहिले भनौँ न, यही भूकम्पकै बेलामा हामीले एकद्वार प्रणाली भन्यौँ, सम्भवै भएन, बोल्यौँ छोड्यौँ होइन। यदि त्यो प्रणाली लागू गरेको भएदेखि अहिले जनता भोक भोकै मर्थे भने हाम्रो दूरदृष्टि नै छैन, हामीले सोचेकै छैनौँ। जस्तो उदाहरण लागि विपद व्यवस्थापन एउटा मन्त्रालयको मात्र जिम्मा हो। गृह मन्त्रालयमा यो विपद व्यवस्थापन शाखा राखेर राष्ट्रको सबै विपद व्यवस्थापन गर्न सक्छ? सकेन नि, सकेन नि। अरू मुलुकमा विपद व्यवस्थापनका मन्त्रालय नै छन्,
उसले त संयोजन पनि गर्न सकेन, गृहले त आफै छताचुल्ल कतार गर्छ।
भने यो त्रुटि भएर पनि हामी सच्चिनेतिर गइराखेका छैनौँ क्या। भने त्यस कारण लेख्दैमा हुन्छ भन्ने त मलाई लाग्दैन। त्यस कारणले यो गजाङ गुजुङ रहिरहन्छ। जब हामी आन्तरिक रूपले स्पष्ट नभइकन योजनाहरू बनाउँछौँ, संविधान लेख्छौँ भने गजाङ गुजुङ त रहिरहेको छ।
जर सर, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँको माध्यमबाट मेरा दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालानन्द शर्मा, अवकाश प्राप्त प्रति नेपाली सेना, शालीन व्यक्तित्वका धनी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।